ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवान को जय। समादरणीय श्रद्धालु भक्तहरू, हामी पुरुषोत्तम महात्म्य कथालाई दिव्य रूपमा श्रवण गरिरहेका छौँ। आज हामीले 16वां अध्यायलाई श्रवण गर्नेछौँ पुरुषोत्तम महात्म्यको। हामी अहिले सुनौल नगरपालिका वडा नम्बर 11 केरमानीमा रहेको श्री बाबा बर्दिरा धाम अन्तर्गत हनुमान भगवानको दिव्य स्थानमा उपस्थित भइसकेका छौँ। भगवान हनुमान र पुरुषोत्तम भगवानको कृपा सबैलाई मिलोस् भन्ने कामनाका साथमा आउनुहोस्, यो अध्यायलाई श्रवण गरौँ। नारायण भगवानले नारदजीलाई बताउँदै हुनुहुन्छ कि वाल्मीकिजीले दृढधन्वाको पूर्वजन्मको कथा सुनाउँदै हुनुहुन्छ। सुदेव नाम गरेका ब्राह्मण उनी थिए। सुदेव नाम गरेका ब्राह्मणले पत्नी गौतमीसँग मिलेर भगवान श्रीहरिको तपस्या गरे। श्रीहरि भगवानले सन्तानको वरदान दिने कुरामा दिनु भएन। गरुड भगवानले प्रभु दिनु पर्यो भनिसकेपछि त्यसो भए तपाईँले दिनुहोस् भनिसकेपछि आज त्यहाँ गरुड भगवानले भन्न लाग्नुभयो, हेर सुदेव, हे ब्राह्मण ब्राह्मणी, आज मेरो कृपाले गर्दा, भगवान श्रीहरिको कृपाले मलाई कृपा गरेको कारणले गुरुजीको कृपाबाट मैले तिमीलाई यो वरदान दिन्छु कि मेरो अङ्गको रूपमा, यानि कि मेरो सन्ततिको रूपमा, मेरो अंशको रूपमा तिम्रो सन्तान हुनेछ। यो यहाँ वरदान दिँदै तिमी अत्यन्तै भाग्यमानी छौ। यो सारा संसार, जुन संसार अत्यन्तै दुखित छ, पीडित छ, जुन संसारमा अत्यन्तै पीडा छ, यो संसार भनेको क्षणभङ्गुर छ, हरि बाहेक केही नभएको यो सारा संसारमा आज तिमीले हरि भगवानको स्मरण गर्यौ, तिमी अत्यन्तै धन्य छौ भनिसकेपछि हुन्छ भनेर आज दुवैजनाले प्रणाम गरेर त्यहाँबाट घर जानुहुन्छ। घर गइसकेपछि समय बित्दै बित्दै जान्छ, 10 महिना बित्छ, एउटा दिव्य सन्तान त्यहाँ हुन्छन् जुनको नाम राखिन्छ सुखदेव। र सुखदेव नाम गरेका ती बालक एकपटक घरमा थिए, परिवार सबै घरमै हुनुहुन्थ्यो। त्यो बेलामा एकजना देवल नाम गरेका गुरुजी त्यहाँ आउनुभयो। अब देवल नाम गरेका गुरुजी आइसकेपछि ती सन्तानले अरूलाई सबैलाई प्रणाम गर्दै, गुरुजीलाई प्रणाम गर्दै, ओहो कति सत्कारवान रहेछन् यिनी, कति बुद्धिमान रहेछन् यिनी, कति राम्रा रहेछन् यिनी, यी बाबुको नाम के हो, सबै कुरा सोध्दै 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 जानुभयो। र गइसकेपछि यी बाबुको बारेमा, गुरुजी तपाईँले यी बाबुको बारेमा केही जान्नुभएको छ भने बताइदिनुहोस् न, तपाईँ त ज्योतिषी पनि हुनुहुन्छ होला भनिसकेपछि गुरुजीले ल हुन्छ त्यसो भए मैले केही न केही यहाँ विचार गर्छु है भनेर विचार गर्दा त पूर्वमा आयु परीक्षेत पश्चात लक्षणमादिशेत, पहिले आयुको परीक्षण गर्नु तत्पश्चात अरू कर्म गर्नु भनेको कारणले आज आयुको परीक्षण गर्नको लागि त्यहाँ आरम्भ गर्नुहुन्छ। र आयुको परीक्षण गर्दा त ओहो धेरै समय छैन, 12 वर्षको हुँदा जलमा डुबेर यिनको मृत्यु हुनेछ भनिसकेपछि आज अत्यन्तै चिन्तित हुनुभयो पति पत्नी। र के गर्ने खै, देवताहरूले पनि जीवनमा कष्ट पाए, धेरै देवताहरूले, भगवान श्री रामले पनि दुःख पाउनुभयो, परीक्षितले पनि दुःख पाउनुभयो, दुःख नपाएको संसारमा को छ र सबैले दुःख पाएका छन्, त्यसैले हामीले धेरै चिन्ता गर्नु हुँदैन भनेर पति पत्नीले अत्यन्तै आफू परस्पर सम्झाउँदै बस्नुहुन्छ। यसको साथसाथमा 16वां अध्यायको यहीँ समापन हुन्छ। बाबा बर्दुरा धामको विभिन्न दर्शन गर्दै गर्दै अब हामी यो कर्मलाई, यो आजको यो कथालाई यहीँ विश्राम दिनेछौँ र भोलि हामीले 17वां अध्यायलाई पनि दिव्य रूपमा श्रवण गर्नेछौँ। आउनुहोस् आजको कथालाई यहीँ समापन गरौँ। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम, जय श्री राम।